स्थानीय उत्पादन तथा मौलिक परिकार प्रवर्धन मेलाको अवलोकन गर्नुभयो, परिकार चाख्नुभयो, हजुरलाई कस्तो लाग्यो?
धेरै खुसी लाग्यो। खास गरी यो देशैभरिका स्थानीय तहहरूमा उत्पादन हुने मौलिक जो कृषिजन्य उत्पादनहरू छन् त्यसलाई चाहिँ काठमाडौँमा ल्याएर जो बजार व्यवस्था गर्नुभएको छ, यसलाई प्रवर्धन गरिराख्नु भएको छ। यसले स्थानीयको उत्पादनलाई सिधै बजारसँग जोड्नको लागि ठुलो अवसर सिर्जना गरेको छ। साथसाथै जो स्थानीय कृषि उत्पादनहरू छन् त्यो कृषि उत्पादनलाई तपाईँहरूले भनौँ चाहिँ त्यसलाई मौलिक रूपमा नेपालीपन झल्किने गरी जो परिकारहरू बनाइराख्नु भएको छ, यसले नेपालीले उत्पादन गरेका कृषि उत्पादनहरू पनि अब हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा परिकार बनाएर खुवाउन सक्छौँ भन्ने एउटा राम्रो उदाहरण प्रस्तुत गरेको छ। मलाई के लागिरहेको छ भने अब उत्पादन त सबै ठाउँ भइ नै राखेको छ नेपालमा कृषि उत्पादनहरू, खास गरी मौलिक अथवा अर्ग्यानिक उत्पादनहरू होइन, तर यो अर्ग्यानिक उत्पादनहरूको परिकारहरू हामीले बनाउन नजान्दाखेरि त्यसलाई चाहिँ हेलाको रूपमा लिने गरिएको छ होइन। जस्तो कि तपाईँहरूले चाहिँ मकैको च्याक्ला बनाउनु कति मिठो बनाउनु भएको छ, तर त्यही मकैको च्याक्ला भनौँ चाहिँ गाउँतिर बनाउँदाखेरि चाहिँ अब त्यो मान्छे त्यति रुचाउँदैन, तर त्यसलाई पकाउने तरिका जो परिकार बनाउने तरिका छ यसलाई चाहिँ हामीले ब्रान्डिङ गर्न सक्यौँ भनेपछि हामीले देशैभरि पनि अथवा चाहिँ नेपाल पर्यटकीय हिसाबले यो पर्यटक गन्तव्य पनि हो, पर्यटकहरूलाई यो टाइपको चाहिँ हामीले खानाहरू खुवाउन सक्यौँ भनेपछि असाध्यै राम्रो हुन्छ। हामीले विदेशी मेन्यु अथवा विदेशी खानाभन्दा पनि नेपाली परिकारको मेन्यु सहितको चाहिँ हामीले बनाउन सक्यौँ भने अझै राम्रो हुन्छ। र यो तपाईँहरूको चाहिँ यो भनौँ न परिकार बनाउने तरिका पनि यहाँ मात्रै होइन, देशैभरिका स्थानीय तहहरूमा चाहिँ विस्तार गर्नु पर्यो भन्ने मेरो सुझाव पनि छ।
अन्तत हजुरको पालिकाको अलि विशेष पहिचान, पालिकाको परिचयसहित हजुर र हामीहरूको बिचमा यो अभियानको बिचमा कसरी जोडिन सकिन्छ?
म अपहिमाल गाउँपालिकाबाट चाहिँ प्रतिनिधित्व गर्छु, गाउँपालिका अध्यक्ष हो। अपहिमाल गाउँपालिकामा सबै अर्ग्यानिक उत्पादन हुन्छ, त्यहाँ विषादी रहित गाउँपालिका पनि हो घोषणा गरेका छौँ हामीले। त्यहाँ चिनो, काकनो, कोदो, फापरहरू, त्यसपछि स्थानीय मार्सी भन्छ होइन, र आलु र चाहिँ तपाईँको यो के अरे सिमीहरू बढी मात्रामा उत्पादन हुन्छ। त्यो उत्पादनलाई यो मार्केटसम्म जोड्नको लागि हामीले सहकार्य गर्न सक्छौँ र अलिकति टाढा भएको कारणले गर्दाखेरि यातायातको समस्या र अलिकति ढुवानीको समस्या हुनसक्छ, त्यसलाई चाहिँ पालिकाले के सहजीकरण गर्न सक्छ हामी गर्छौँ। किसानलाई यहाँसम्म जोड्ने चाहिँ प्रयास हाम्रो रहनेछ र विशेष गरी चाहिँ हाम्रो त्यहाँबाट आउने अर्को उत्पादन भनेको यो पशुजन्यमा चाहिँ भेडा च्याङ्राहरूको चाहिँ अब ठुलो मार्केट काठमाडौँ पोखरामा छ, त्यसलाई पनि तपाईँहरूसँग जोड्न सक्यो भनेपछि विशेष गरी दसैँ तिहारमा निर्यात के अरे भनौँ चाहिँ निर्यात हुने भेडा च्याङ्राहरू बढीभन्दा बढी चाहिँ तपाईँको यो मार्केटमा ल्याउन सकिन्छ।
अन्तत नीति कार्यक्रम र बजेटको चपेटामा हुनुहुन्छ स्थानीय पालिकाको, त्यसमा सङ्घीय र प्रदेशको, सङ्घीयको आइसकेको र प्रदेशको आउँदै गरेको अवस्थाको बिचबाट यहाँले यो अभियानसँग जोडेर वा कसरी चाहिँ के कुरालाई प्राथमिकताका साथ अगाडि बढाउँदै हुनुहुन्छ?
हामीले कृषिलाई चाहिँ खास गरी अर्ग्यानिक अपी भनेर हामीले एउटा कार्यक्रम नै घोषणा गरेका छौँ र त्यसमा हामीले किसानहरूलाई अर्ग्यानिक उत्पादनमा चाहिँ बढावा दिनको लागि विभिन्न कार्यक्रमहरू हामीले घोषणा गर्दै आएका छौँ। र अहिले पर्यटकीय क्षेत्र हिमाल गाउँपालिका बन्दै गरेको स्थितिमा थुप्रै ग्राहकहरू अथवा चाहिँ स्थानीय उत्पादन त्यहीँ पनि बिक्री हुन्छ र बाँकी भएको बजारलाई, बाँकी भएको उत्पादनलाई बजारसम्म जोड्नको लागि हामी मार्केटमा, बजारमा बजारीकरणको लागि चाहिँ हामी अनुदान सहयोग गर्ने गरी नीति तथा कार्यक्रमहरू ल्याउँछौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद। हस्, thank you.